दिदी तपाईँले त सधैँ छुट्टी मात्र कुरा गर्नुहुन्छ भन्नुभयो क्या है। जब जब आर्थिक कुरा आउँछ नि, पैसा कुरा आउँछ, तब तबसम्म हाम्रोमा एकदम गाह्रो छ के। हाम्रो समाजमा म कुन कुरामा आएको थियो भन्दाखेरि एउटा आमाको 68 वर्ष कति वर्ष भइसक्नुभयो, बुढा 70 वर्षको, अर्को कोही केटीसँग लागेको छ कति वर्षदेखि, वास्ता गर्दैन, झगडा गर्छ, यताउता छ। के गर्ने भन्दाखेरि आफ्नो छोरासँग सल्लाह गर्नु, वकिलसँग सल्लाह गर्नु, आफ्नो अंशको पैसा लिनु, किनकि आफूलाई त बाँच्नु पऱ्यो नि। बाँकी रहेको 30-40 वर्ष कति वर्ष बाँचिएला भनौँ, 10-20 वर्ष बाँच्यो भने खानु पऱ्यो। तलमाथि बुढाले चाहिँ फेरि सबै सम्पत्ति अर्कालाई दियो भने, अथवा आफूले दुःख गरेर कमाएको सम्पत्ति भोलि मलाई केही आफूलाई केही भइहाल्यो र चाहिँ नि मरिहाल्यो भनौँ होइन, भने सबै बुढाकोमा जान्छ, बुढाले अर्को केटी लिएर आउँछ, अनि छोराछोरीकोमा आफूले जो कति जोगाइया छ अथवा हुन्छ नि कति कुराहरू चाहिँ नि आफ्नो बुढा बा हजुरबा हजुरआमाको पालादेखि आएको कुराहरू अथवा केही कुराहरू दिन मन छ भने नि त्यो दिन पाइएन नि त, अरूले लिन्छ। कति केसेसहरूमा त्यस्तो छ के होइन। आमा बितिन, बाउले बिहा गर्ने भनेर बिहा गरिदियौँ, अहिले सबै आमा बाउ आमाको सम्पत्ति पनि आमा के अरे यो सौतानी आमाले लगाएको छ, अनि भएभरको हामीलाई सोधै नसोधी बेच्दै छ, हाम्रो केही पनि छैन, अब के गर्ने के गर्ने, त्यो पैसा पनि पाइँदैन, केही पनि पाइँदैन। त्यही भएर बाआमालाई यदि बाआमालाई बिहा गरिदिनु छ फेरि भने है, बा बित्नुभयो आमा बित्नुभयो भने चाहिँ नि पहिला पैसाको भागबन्ड लगाएर आमाको अथवा बाको पनि पैसा कसैले छुन नमिल्ने गराएर तलमाथि गएर त्यो सौतानी बाउ अथवा आमाले सधैँ बस्छ भन्ने के छ, छैन नि त। तल दुःख पाउँदैन, पाल्नु फेरि फेरि आफैले पछि गएर। त्योभन्दा उनीहरूकै पैसा जोगाएर राख्थ्यो, वकिलसँग कुरा गरेर कुरा पक्को गरेर मात्र बिहा गर है भन्छु के, बिहा गर्थ्यौ भन्छु। कुरा त्यही हो के। त्यो आमालाई मैले किन भनेको भन्दाखेरि किन त्यो आमा त बाँच्नु पऱ्यो नि, त्यो मैले नदेखेको पनि होइन, देखि यस्तो केसेसहरू कति छ भएभरको सबै। अनि त्यो आमा घर बाहिर बिन कसले पाल्ने भन्दा कोही पनि छैन, उसको सम्पत्ति त्यत्रो थियो, अर्कोले आउँछ लिएर जान्छ। त्यस्ता नराम्रा नियत भएका मान्छे हुन्छ, नहुने होइन। मान्छे जो भनरेबल छ, जसलाई फाइदा उठाउन सकिन्छ, अझ बिर्सिने समस्या आएपछि हाम्रोमा चाहिँ नि बाहरू आमाहरूलाई चाहिँ नि कुनै समस्यै हुँदैन, भगवान् त हुन् नि, तर उनीहरूलाई पनि उनीहरूको पनि मनले काम गर्न छोड्छ, मन मस्तिष्कले काम गर्न छोड्छ, कुनै खालको रोग लाग्न सक्छ। त्यो कुराको लागि प्रिपेयर हुनु पर्यो, त्यो कुराको लागि हामी सबैजना मिलेर यसको अवेरनेस लिएर आउनु पर्यो र आफ्नो मान्छेलाई सुरक्षित, पैसा हो के, पैसाको चाहिँ मामलामा हामी क्लियर हुनुपर्छ। पैसा सबभन्दा ठुलो स्ट्रेस हो। मैले किन कुरा गर्छु, म डक्टर भएर पनि किन यस्तो कुरा गर्छु भन्दाखेरि पैसाले धेरै समस्या लिएर आउँछ। निन्द्रा लाग्दैन, चिन्ता लाग्छ, शारीरिक लक्षणहरू, शारीरिक स्वास्थ्यलाई फरक पार्छ, मानसिक स्वास्थ्यलाई फरक पार्छ, पैसा भएन भने छुट्टै खालको निर्णयहरूलाई फरक पार्छ। आफूले यति दुःखहरू गरेको छ, नराम्रो मान्छेहरूसँग जोगाउनु परेन। नराम्रो नियत भएको मान्छेहरू, नराम्रो नियत नराम्रो, नराम्रो मान्छे त सबै राम्रै हुन्छ, नियत अनुसारको हुन्छ, बाध्यता होला, सर्भाइभल स्किल होला, के के होला होइन। त्यही भएर मैले छुट्टिने भनेको इमोसनली छुट्याऊ, पैसा छुट्याऊ भनेको, आफ्नो मुठी कस, आफ्नो भविष्य दह्रो बनाऊ भनेको। सकेपछि त गएन आफ्नो मुठीबाट गएपछि त कुरा त्यो हो नि त। अब छुट्टिने किन कुरा हुन्छ थाहा छ? मैले कुरा गर्नेमा चाहिँ इन्डिभिजुअल मान्छेले तपाईँले हेर्दाखेरि मात्र राम्रो होस्, बुढाले बुढीलाई भकमार पिट्या छ, सबैलाई थाहा छ, बाबुआमालाई थाहा छ, दिदीबहिनीलाई थाहा छ, तर छोरोलाई उपचार चाहिएको छ, कानुनी र मानसिक, कसैले गर्दैन, त्यही बुहारीलाई तैँले गर्दा भनेर। अनि के हुन्छ, सामाजिक रूपमा चाहिँ मिलेर बास, के गर्छ यस्ता केटाहरू, त्यस्तै हुन्छ। त्यो पिटेको छ, स्वास्नीलाई पनि पिटेको छ, छोराछोरीलाई पनि पिटेको छ, छोरीलाई जबरजस्ती गराएको छ घरिघरि, अनि अझै पिट्न पुगेन भनेर पिटाएको छ। अरूले चाहिँ सबैले त्यो केटीलाई मात्र मिलेर बस्छ, इज्जत जान्छ भनेर भन्छन्। त्यो स्वास्नीको पनि बच्चाहरूको पनि मान्छेले ज्यान, केटी मान्छेले किन ज्यान लिएको हुन्छ धेरै थाहा छ? किनकि त्यो पीडा सहन नसकेर, अन्याय सहन नसकेर केही उपाय नै हुँदैन, मर्न बाध्य गराउँछन् कति समयमा। के मान्छेको ज्यान ठुलो कि सम्पत्ति ठुलो कि सोसियली हेर्दाखेरि राम्रो इज्जत ठुलो भन्ने कुरामा आउँछ कि। त्यही भएर मैले मान्छेले त्यो कन्सेप्टै छैन कि आफू तिमी आफू मान्छे हौ, तिम्रो पनि जीवन छ, तिमीले आफूलाई बचाउनु पर्छ, आफूलाई आमाहरूलाई सपोर्ट गरिँदै गरिँदैन, लोग्ने मान्छेलाई मात्रै भनेर बाहरूलाई मात्रै, मैले सबैलाई भनेको होइन। यो केसेसहरू कति धेरै मलाई आइरहेको थियो हिजो, लोग्नेले पिट्यो, बेसरी पिटेछ सधैँ होइन, हुँदा हुँदा छोराछोरीलाई पनि पिट्छ, छोराछोरीको चाहिँ नि के के कुरामा चाहिँ के के गर्थ्यो त्यसले बाउले, जोगाउनलाई माइत गइन् अझ भनेर त्यहाँ छ, के गर्ने, कोही छैन, केही छैन, कसैले सपोर्ट गर्दैन। पुलिसले केस गर, वकिलसँग कुरा गर, कानुनी उपचार गर, मानसिक उपचार गर, कुन दिन गएर मारिदिन्छ त मान्छेले, के भनौँ न। त्यही भएको भएर भनियो।
मान्छेको जीवन बचाऊ भनेको। मैले भनेर चाहिँ मान्छे छुट्टिने, मैले भनेर चाहिँ मान्छे बस्ने भने त्यस्तो हुँदैन। मभन्दा अगाडि पहिल्यै थिएँ, मैले त मान्छेलाई ए तिम्रो यो यो अधिकार छ, तिमीले केही गिल्ट मान्नु पर्दैन, आफ्नो लागि सहज बनाऊ, आफ्नो बच्चाहरूलाई सुरक्षित राख, आफूलाई सुरक्षित राख भनेको हो नि त। तपाईँहरू के सुन्न चाहनुहुन्छ सुन्नुहुन्छ भने खालि छुट्टिएको भन्यो भने मात्रै सुन्नुहुन्छ, के डर लाग्छ, के डर लाग्छ, ओहो छोड्यो भने त भनेर। केही पनि हुँदैन, आफ्नो गरेर खान्छन्, आफूले पाल्दै जस्तो के। आर्थिक कुरा त गर्नु नै हुँदैन। इम्पावर भयो भने लौ बर्बादै हुन्छ समाज, केही भाँडिँदैन, भाँडिँदैन, समाज अगाडि बढ्छ। हरेकले आफ्नो हिसाबले बाँच्न सिक्छन्, हरेक मान्छेले एकले अर्कोलाई आधार गर्नु परेन। सम्पत्ति होइन नि त केटी मान्छे भनेको, उनीहरू पनि मान्छे हो, त्यो भनेको मैले। केटाको पनि त्यही हो, केटीको मात्र दोष, केटाको दोष छैन, केटीको मात्र, केटाको मात्र दोष केटीको छैन भन्ने होइन, सबै उस्तै उस्तै कतिवटा कुरामा हुन्छन् पनि, तर पीडित को छ धेरै भन्ने कुरा हो के। त्यही कुरा म एउटा सिम्पल इक्जाम्पल दिन्छु। केटाले त्यही एउटा के अपराध गरेको छ, केटीले गरेको छ भने ए आमा भएर पनि यो गर्ने भनेर त्यो न्यायाधीशहरूले पनि त्यो आमालाई चाहिँ धेरै सजाय दिन्छन् के, आमाबाट त्यो एक्सपेक्ट गरिँदैन भने कति भेदभाव छ भन्ने कुरा। केटालाई केटा त्यस्तै हामी जस्तै, त्यही हो कि कुरा। छुट्टिने भनेको होइन, आफूलाई छुट्याएर हेर, मान्छे भएर हेर भनेको। तपाईँले त्यही मात्र सुन्नुभएछ।